समाज निर्माणमा आमाहरूको भूमिकालाई सम्मान गर्न भनी राज्य सरकारले घोषणा गरेको आगामी अगस्ट 10 तारिक मनाउन लागि पहिलो आमा सम्मान दिवसमा राज्य सरकारको तर्फबाट राज्यभरिका आमाहरूलाई सम्मान जनाइने भएको छ, जसमा अघिबाटै घोषणा भएको राज्यका 32,000 आमाहरूलाई सिक्किम आमा सशक्तिकरण योजना अन्तर्गतको पहिलो किस्तीको 20,000को सहयोग राशिसँगै अन्य सहयोग र सम्मानहरू पनि प्रदान गरिने जानकारी गराइएको छ। बुधबार सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जारी गरेको आधिकारिक सूचना अनुसार रम्फू खेल मैदानमा अगस्ट 10 तारिक राज्यभरिका 4200 आमाहरूलाई सिक्किम आमा सहयोग योजना अन्तर्गत वार्षिक रूपमा प्रदान गरिने चारवटा ग्यास सिलिन्डरको रिफिलको धनराशि पनि वितरण गरिने बताइएको छ भने ग्रासरुट लेभलका 210 आमाहरूलाई विभिन्न क्याटेगोरिज अन्तर्गत विशेष रूपले सम्मानित गरिने भएको छ, जसमा गान्तोकको एसटीएनएम र अन्य सबै जिल्ला अस्पतालहरूबाट 15 बेस्ट आमा हस्पिटल सफाई मित्र सम्मान र प्रत्येक जिल्लाबाट पाँच-पाँच गरी जम्मा 30 जना बेस्ट आमा आशा वर्कर्स र 30 जना बेस्ट आमा आँगनवाडी वर्कर्सलाई सम्मान जनाइने भएको छ। यसरी नै मुख्यमन्त्रीका ओएसडीको कार्यालयबाट चुनिएका 30 जना बेस्ट आमा एसएचजी वर्कर्स र राज्यका नगर निगम, नगर पञ्चायत र परिषदका 15 जना बेस्ट आमा सफाई मित्रहरूलाई पनि सम्मानित गरिने भएको छ। वर्तमान र पूर्व गरी 30 जना बेस्ट आमा पञ्चायत प्रतिनिधि सहित प्रत्येक जिल्लाबाट पाँच-पाँच गरी 30 जना बेस्ट आमा पीडब्ल्यूडी वर्कर्स र 30 जना बेस्ट आमा मिड डे कुक्सलाई पनि सो दिन सम्मानित गरिने भएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङको मुख्य आतिथ्यमा सम्पन्न हुन लागेको पहिलो आमा सम्मान दिवस आगामी अगस्ट 10 तारिकको दिन रम्फू खेल मैदानमा सम्पन्न हुने भएको छ।